कुरा पुर्याउनु पर्यो नि त। होइन, के छ त हजुर मन्त्रीजी, तपाईँको धारणा के छ? होइन, यति बेरसम्म यो 3-4 वर्ष बिचमा के के कहाँ कहाँ गरियो, रेल कहाँ आयो?
एकजना हजुरआमाले यो रन्डीका बानलाई होइन यति क्वेसन गर्दाखेरि त्यसले उत्तर पनि दिन नसक्ने, अनि साला अरू त्यसका भरौटेहरूले बिचरा हजुरआमालाई नबोल भन्दै तान्दै लगेपछि भनेपछि लोकतन्त्रमा यति पनि बोल्न नपाइने र आफ्नो एउटा मतको सदुपयोग राम्रोसँग गर्न पनि नदिने भयो क्या यो चुतियाहरूले गर्दा नि। हेर्नु त हजुरआमाले कति राम्रो क्वेसन गरे हो होइन। अब झापालाई तपाईँ के बनाउनुहुन्छ भन्दाखेरि हेर्नु त अरू साला त्यसका भरौटेहरूले हात तानेर हजुरआमालाई लखेटिहाले। भनेपछि लोकतन्त्रमा बोल्न पाइँदैन भने साला पहिले प्रजातन्त्रमा झन् कहाँ बोल्न पाइन्थ्यो, लोकतन्त्रमा त बोल्न पाइँदैन भने अहिलेसम्म अनि के भइरहेछ नेपालमा? अझ पनि तपाईँहरू त्यही साला केपीकै पछि पर्दै त्यसकै चुस्दै बस्ने हो क्या हो तपाईँहरू? नयाँ पार्टीमा पनि कति विज्ञहरू छन् होइन, तपाईँहरू त्यसलाई चिन्नुहोस् एकचोटि र नयाँलाई चान्स दिनुहोस्। यस्ता पुरानालाई चान्स दिएर काम छैन। 35 वर्षदेखि नै हेरिआएको हो, अब पनि तपाईँहरू सुध्रिनु भएन नि जिन्दगीमा तपाईँहरू सुध्रिन सक्नुहुन्न र कहिले पनि प्रगति हुँदैन। तपाईँहरूको छोराछोरी सबै खाडीमा हुन्छ, यति कुरा ग्यारेन्टी राख्नुहोस्।